नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ यो टाटाबाट सुरु भएको छ है। हिजो म्याङ्गो भ्लग हेर्नुहोस्, आज ट्रक भ्लग हेर्नुहोस्। ऊ सबैजनाले मलाई छोड्नु आएको छ यहाँनिर हो। अब चाहिँ लाग्यो साइकल लागौँ है।
लाउ।
ल अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यो भन्दा सिङतामको पेट्रोल पम्पमा यहाँ पेट्रोल हालेर चाहिँ अब आज चाहिँ म दिनभरि टाटामा गुजार्नु पऱ्यो। कस्तो हुँदो रहेछ भनेर यस्तो एक्सपिरियन्स है। यस्तो जाम है साइबो, अम्मो यहाँ हेर्नु न खतरा जाम छ सिङताममा यहाँ।
एकदम एकदम जाम छ है।
अब बिस्तारै बिस्तारै गरम लाग्दै गयो कि माथि चिसो थियो कि यो त अब मलाई भारी हुनु थाल्यो। यो लुगा अब एकछिनबाट साइबो जस्तै हुनु पर्ने रहेछ, थालफुल बनाएर बेच्न मात्रै। म त झर्नु पनि 12 बज्छ नि हो गाइसी। अब हामी एकछिन यहाँ बजारमा काम छ, त्यहाँबाट चाहिँ साइबो उता आरपिएम बोक्नु जाने अरे हो। खोला हेर्नु न, बिहान बिहान टिस्टा खोलाको दर्शन। गाइस अब यहाँ काम साम सकेर चाहिँ पर आफ्नै काममा लाग्नु पऱ्यो नि है।
एकदम एकदम।
अब गएर चाहिँ टाटा आउनुहुन्छ अरे गाइस। अब गएर टाटा म पनि कुदाउँ भनेर सोचिरहेको छु, अब कुदाउँछु कुदाउँदिनँ वेदर त, तर यो घाम र त्यो धुलोले चाहिँ मार्ने रहेछ। तर गाइस यतिको तातेको चाहिँ हुनु पऱ्यो नि त हौ। है आम्मामा धन्न धन्न हो धन्न, खिर्की चाहिँ खोलिहालेछ साइबोले, नभए चाहिँ खत्रै तातिँदो रहेछ नि त है।
हो।
खत्रा ढुङ्गा झरेछ नि गाइस उपर हेर्नु। हामी आएर चाहिँ यहाँनिर हेर्नु त, यहाँनिर हो, ऊ यहाँ बाटोमा हेर्नु। धन्न हामी बाँचेको छ नि हौ गाइस।
है।
मान्छे राखेको थिएछ, राख्ने मान्छे थिएन रहेछ त। झन्डै
झन्डै झन्डै।
कत्रो कत्रो ढुङ्गा झरेछ गाइस। अब उयो रोड दामै बन्द भएछ पछाडिको रोड चाहिँ, ऊ पछाडि अम्बो खतरा ढुङ्गा झरेको छ गाइस, खतरा। बाल बाल बाँच्यो, बाल बाल बाँच्यो।
होइन, म त त्यो पर हाम्रो त्यो परबाट आएको त्यहाँको लागि आएको।
किस्मत चाहिँ ल्याएरै आएको रहेछ हौ, किस्मत चाहिँ ल्याएरै आएको रहेछ गाइस। साइबो किस्मत चाहिँ ल्याएरै आएको रहेछ है।
हो।
अब कस्तो छिरेको थियो ढुङ्गा त सानो छैन रहेछ नि त, बाटो बन्द भइरहेको छ अन्त। अम्बो ए गाइस हेर्नु न, डिपु डाँडाको प्रोजेक्ट त यस्तो भएछ त हो। टर्बाइन सर्बाइन सब उडाइदिएछ नि खालात खुलुत। ल गाइस यहाँ अब चाहिँ फर्स्ट ट्रिप चाहिँ यहाँ साइबोले ल्याइसक्यो। यहाँ पनि डोजर कस्तो कस्तो रहेछ। अघि चाहिँ हामीलाई उँधो माथिबाट ढुङ्गा झरेर झन्डै मारेको नि हौ। यहाँ हेर्नु यस्तो हुँदैछ, यहाँबाट झरेर गयो भने मऱ्यो फेरि। टाटा कुदाउनु कहाँ सजिलो रहेछ त, काम चाहिँ केही सजिलो चाहिँ हुँदैन। तर अब चाहिँ खानासाना खाएर चाहिँ फेरि उनीहरू बोक्नु जान्छ साइबो। म चाहिँ हल्का खोला खेल्नु पऱ्यो अब। त्यसले हालेको यहाँनिर। ओहो माछा पक्रियो साइबोले, उता गयो झर्नु भन्दैछ, गरम चाहिँ खतरा भइरहेछ। ट्रक ड्राइभरहरूको जिन्दगी हेर्नु न गाइस, आफ्नो आफ्नो फ्यामिली पाल्नुको लागि के के गर्नुपर्छ। मसिन हेर्नु त हौ, मसिनको अगाडिको त्यो डाँड चाहिँ डल्लै डुबेको हुन्छ होइन। पुरा गहिरो बनाइसक्यो होला नि यहाँ खोला है। यहाँ पौडी खेल्यो भने चाहिँ डुब्ने रहेछ नि। यहाँ चाहिँ गरम चाहिँ पुरा हुँदैछ अहिले। यसो मलाई खेल्नु चाहिँ खेल्छु म पौडी। ठुलो ठुलो ढुङ्गा निकाल्यो हेर्नु न यहाँनिर। यहाँ अन्त आम्मो टाटा चाहिँ टाढो हुँदैछ। अब यसले हाल्दैन क्या ठुल्ठुलो चाहिँ, राम्रो ठुल्ठुलो चाहिँ हालिदिँदैन रहेछ। यहाँ राख्यो नि त, कत्रो निकाल्यो नि त है ढुङ्गा। अम्मो गाइस खतरा गर्मी भयो कि म त शीतल खोज्दै हिँडेको नि त। खोला चाहिँ छैन, टिस्टा खोला चाहिँ रोडको एन्डै यहाँ रहेछ गाइस। हेर्दैछ यस्तो यस्तोमा टाटा आउँदो रहेछ हेर्नु न। टाटा चाहिँ यहाँबाट चट्टै घुमाउनु रहेछ नि त। अब म चाहिँ यो ढुङ्गा मुनि बस्छु। यहाँ फिसिङ गर्नु पनि हुन्थ्यो कि, तर फिसिङ चाहिँ फेरि जता पायो त्यता गर्नु हुँदैन है। बिचरा त्यो माछाको पनि के जिन्दगी हो। अघि पर झन्डै ढुङ्गाले झरेर मारेको नि, कसो गर्दा बाँच्यौँ त हामी। ओबी खोलो यहाँ हेर्नु न खोला, टिस्टा खोलाको माछा असला हो कि कतिले, खै के हो के हो। टिस्टा खोलाको माछा असले हो कि कतिले। यहाँ त अब अस्तिको फ्लड आयो भने रड्डी हुन्छ नि फेरि है। यहाँ यस्तो रहेछ ओ बस्ने जग्गा चाहिँ, तर शीतल भेटेँ मैले। अब हल्का स्टिम बाथ आइस बाथ गर्दै बस्नु पऱ्यो नि गाइस, चिसो पानी भनौँ न, साट्टे खोला हेर्दै एक प्रकारको पिस खालको चाहिँ इन्जोयमेन्ट गर्दै बस्दै हो। एउटा पलङ चाहिँ भेट्यो कि मलाई, यसो मजाले रेस्ट गर्नु पऱ्यो, पहिला सिरानी बनाइहाल्नु पऱ्यो। म चाहिँ यहाँनिर मजाले ढल्किनु मन पऱ्यो नि त। अब पर जाउँ त साइबोलाई बिचरा डिस्टर्ब हुन्छ। अन्त मैले चाहिँ एउटा सिरानी बनाउनु पर्यो। ल गाइस सिरानी पनि भयो। अब हल्का देशेर चाहिँ क्रिकेट हेर्नु पऱ्यो नि यसरी चट्टै मजाले रेस्ट गर्नु पऱ्यो एकछिन है। हेर्नु चट्टै खोलाको बगारमा मजाले सुतेर हेर्नु एक प्रकारको फिल छ नि हौ। अब गोवा भाइबमा बस्नु पऱ्यो नि यहाँनिर। चट्टै सिरानी चाहिँ अलिक अप्ठ्यारो भयो कि, तर भए पनि मिल्छ। अब चाहिँ मिल्यो नि त हेर्नु सिरानी पनि चट्टै। अब त मजा आउँछ नि, सट्टै यसरी बस्नु पनि त मजा आउँछ। ल है गाइस, अब चाहिँ जाडो जाडो पनि हुन थाल्यो है। अब चाहिँ साइबोले पनि निकै ट्रिप हानिसक्यो होला है टाटा। अब चाहिँ यहाँबाट लाग्नुपर्छ मेरो बेडलाई छोडेर। यो अघि हामीलाई झन्डै ढुङ्गाले झरेर मारेको चाहिँ आम्मो गाइस, यहाँ अगाडि यहाँनिर बाँच्यो है साइबु। रात पनि पऱ्यो। अब त ओ ढुङ्गा यहाँ साइडको रहेछ गाइस, उयो भित्र हेर्दै यही ढुङ्गा हो, यो ढुङ्गा हो, साइडको लागेको दुइटा उयो ढुङ्गा एकदमै यसले लागेर ठट्टै रहेछ नि हौ। यहाँ झरेको हामी यहाँ आइपुगेको थियो, यहाँ पछाडि झऱ्यो नि त हौ। पल्टा ओ यहीँ छ हौ, उयो ढुङ्गा हो, यो ढुङ्गा आम्मो। हेर ढुङ्गा छिटो छिटो ओ देखियो गाइस, टक्क ढुङ्गा झरेको छ। गाइस हिजो टाटामा गएको है, टाटामा गएको त यस्तो हल्लाउँदैछ टाटाले, दिनभरि हल्लाएर भोलिको पेटै दुखायो। अन्त आज चाहिँ यसो ढिलो उठेर यसो अब त घरमा पनि बढीहरू पनि छैन रहेछ, अन्त यसो गएर अलिक साफसुग्घरको कामहरू छ है। अब यत्तिकै हो, घरमा बसी बसी केही न केही गर्नुपर्छ भनेर चाहिँ लागेको नि। यस्तै छ जिन्दगी है, यस्तै चल्दैछ। ल साथीहरू, लुगा सुका पनि सुकाएँ, अझै तल ड्राई हुन्छ। आज चाहिँ मजाले नुहाइधुवाइ गर्छु, किनभने चाहिँ यहाँ चाहिँ गर्मी लागिसकेको छ, निकै गरम हुन थालेको छ। अब पहिला चाहिँ म यहाँबाट बढार्नु सुरु गर्नु पर्यो, अन्त मात्रै के नुहाइधुवाइ गर्छु। ए साथीहरू, घरमा बस्यो भने यसरी दिन जान्छ। सबै बढाल्यो, यहाँ बढालेको बित्तिकै यहाँ एउटा काम साँचिरहेको छु, यो लुगा धुनुपर्ने छ नानीहरूको, हल्का धोइदिइरहेको छु। अब यहाँ त बढाल्यो, अहिले भित्र यो सिटिङ रुम बढाउनु पर्ने। ल गाइस, बढाल कुरालको काम चाहिँ सकियो, लुगा पनि त स्टार्ट गरिदिएको छु हो। तर हिजो आज मलाई कुन कस्तो हुन्छ गाइस, के भन्छ एक्लोपन हुन्छ नि, अब केही गर्नु मन पर्दैन, कतै जानु मन पर्दैन। तर अब म जानुपर्ने रहेछ, छोरा मान्छे बाहिर निक्लिनै पर्ने रहेछ, नभए हुँदैन रहेछ भन्ने चाहिँ मलाई पुरा एहसास भइसकेको छ है। अब यो लुगा टक्कै लगेर सुकाइदिन्छु, मजाले नुहाइधुवाइ पनि गर्छु। ल गाइस, यो चाहिँ भइसकेको छ। अब यहाँ चाहिँ मलाई पुरै तातो हिर्काउनु थालेको छ, भत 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 गरमले फुक्दैछ मलाई, बिस्तारै बिस्तारै म बिल्लिँदैछु भन्नु। अब यहाँ पनि घाम यता त गइना सब हुँदैछ, लुगा चाहिँ धन्न उडाइन रहेछ अघि सुकाएको लुगाहरू चाहिँ। ल गाइस, माम्सको बाबाको जुत्ता चाहिँ सुकेछ भनेर मैले उठाइदिएको। यति लुगा सुकाएको गाइस, आम्मा गरम भएर आयो नि त मलाई त, गरम गरम। नुहाइधुवाइ गरौँ भनेको त जुत्ता र मोजा धुनु डल्लै रहेछ नि त। ल जुत्ता सुत्ता पनि धुइधाइ भयो, घाम पनि हल्का ढुक्यो। अब चाहिँ मलाई जोस आयो, चिसो पार्ने डाङ्की डाङ आएर चाहिँ म कहाँ जानु, के गर्नु भन्नु। ल साथी हो, अब चाहिँ नुहाइधुवाइ पनि गयो, आग गरियो। अब चाहिँ उडेको चरा पक्रिन्छु गुँडेमा भन्नु त होला नि त है, भन्यो। ओ पारी हेऱ्यो, तल मसिन घुर घुर गर्दैछ, सुन्यो आयो, त्यही छ जिन्दगीमा, केही छैन अरू। अब यो रोड चाहिँ अब हिँड्नै पर्छ, यो हिँडेन भने के हुन्छ भन्नु त मेरो जातै जान्छ। दिनमा चाहिँ एकखेप न एकखेप चाहिँ रोडमा चाहिँ हिँड्नै पर्ने छ। अझ यहाँ तल सुमन दा पनि आए जस्तो लाग्दैछ हौ। यसो त आज गोरु जोतौँ भनेको रानीले बिहानै आएर जोतिहालेछ नि है, मुनिबाट लगेछ नि यताबाट। अहिले म यसो लुगा सुगा धुइधाइ पारेर आउँदा त यहाँदेखि डल्लै जोति सकेछ। मो flop whisky on the rocks. काँक्रा फल्यो कि फलेन यहाँनिर, फल्नु त के उम्रेको छैन रहेछ। यहाँ पानी हाल्नुपर्ने रहेछ।
यहाँ सुमन दा चाहिँ तिते टिप्दै रहेछ। तितेको चाहिँ आज अचार खायो हुने रहेछ।
ए अब यस्तै हो मेरो गाउँ बस्तीमा सुमन दा पनि अब तिते टिप्दैछ, तिते अच्ची दामी बनाउँछु म यसो यहाँ दामी बनाएको छु, भालेको भने दामी बनाइदिन्छु पछि पछि। त्यो तितेको क्या, अहिले तितेहरू ल्याउँछु होइन, एकछिन भरे गएर बेलुका दामी बनाउँछु। तिते चाहिँ यसरी बनाउँछ नि त, यो चाहिँ डन्ठा चाहिँ हाल्दैन, त्यो कमिला पनि हाल्दैन नि।
अब चाहिँ यहाँ घर आइपुगेको, यहाँ बुबुहरू फेरि आइसक्यो। मेरो बुबु, तिम्रो बुबु कहाँ लगेको बुबु घर? अन्त माथिबाट मलाई अर्डर गरेको छ घरको मान्छेहरूले चाहिँ, बाबा र मामुसले चाहिँ आन्द्रा ल्याइदिनु अरे, कुखुराको आन्द्रा र गिदी। कुखुराको गिदी चाहिँ कस्तो हुन्छ अरे हाँसे गर्नु। म पनि जान्छु पर्खा। के लानु अरे बुबु?
आन्द्रा खाने यो कुखुराको आन्द्रा केसँग अब त्यति आन्द्रासँग ए गुनेसँग खानु र मान्छे यता
कुखुराको केसँग? आइछा उयोबाट धुन्छ भने धुलेर राखेको हुन्छ नि लसराजुले। माम्सले खाने अरे, माम्सले होइन मलाई पनि पुरा मनपर्छ नि त आन्द्रा चाहिँ, कुखुराको आन्द्रा चाहिँ कस्तो हुन्छ ट्राई गरिदिउँ न। के कसो भयो कोही कोही बेला है?
कोही कोही बेला खानु पऱ्यो नि।
कुखुरा त भन्छ अब, त्यो मासु त भन्छ अब, आज पनि गफै मात्रै होला नि। पछि आन्द्रा पाउँछ?
पाउँछ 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 पाउँछ।
ए त्यो प्याकेटमा हालेर राखेको थियो उनीहरूको है, प्रायः चाहिँ सफै हुन्छ है।
सफाइ सफाइ धोइवरी राखेको हुन्छ नि त।
यस यस गाइस, हामीको अब इभिनिङ वाक यहाँ पहिला गाडी झरेको अरे बुबुले भनेको नि, त्यो देखाउँदैछ मलाई हो। अब हामी चाहिँ कहाँ गएको बुबु?
आन्द्रा ल्याउनु
आन्द्रा लिएर चाहिँ उता पनि जाउँ भनेको कता?
त्यो डाइरेक्ट नि
डाइरेक्टमा चाहिँ के गर्नु देखाउँछ मलाई? मेरो इभिनिङ वाक हो नि त, इभिनिङ वाक यो चाहिँ। ऊ यहाँनिर रुख पनि यस्तै भएछ कि जिन्दगी बुबु, रात लाग्दो केही छैन, पात पनि छैन, केही पनि छैन।
टुप्पा पातो घाँस झारेको।
मेरो जिन्दगीमा यस्तै भइसक्यो, उराट लाग्छ दिनभरि, केही गर्नु सक्दिनँ, के गर्नु, कहाँ जानु कहाँ जानु।
आज सिस्ने टिप्नु बोलाएको आएन के
अब तपाईँ जानु जानु सुतिबस्छ दिनभरि।
सुत्छ त, तिमीलाई पर्खेर बसेको म।
फर्क्यो फर्क्यो आउडे छ यो बुबुहरू, पुरा अल्छे बुबुहरू, अल्छे नै अल्छे चाहिँ, यता पनि अल्छे उता पनि अल्छे, मै मात्रै जाँगरिलो।
दुईजनाले कति एक झोला ल्याएको
यो घाँसै काटेको होइन, यस्तो घाँस काट्ने चाहिँ कस्तो थियो होइन, त्यो माथि टुप्पीमा पनि काटेको।
घाँसै काटेको।
अम्मो हेर्नु त गाइस, घाँस चाहिँ काटेको हो, के को रुख अरे?
बर्डरको रुख हो, बर्डर
अम्मो यत्रो माथि हेर्नु न टुप्पीमा घाँस काट्नेले चाहिँ काटेकै हो। यो गाउँ पालन गर्नु पनि सजिलो त छैन है, है
छैन छैन हो छैन, साह्रो छैन।
हेर्नु न, ज्यानको बाजी लगाएर त्यो काटेको छ घाँस, झऱ्यो भने त सुई चिरिच्याट्टै। दुईजना हाउडेहरूसँग हिँडेको के पाउँछ, कर्ची मर्ची आन्द्रा पनि सबै खाइछ उनीहरूले।
अल्छी गरिबस्यो अन्त अल्छी गरेर को चाहिँ अल्छी गर्ने,
ए अल्छी गर्नु अरे छैन रहेछ नि हौ।
दिनभरि सुत्त सुत्त गरेर उठेर उठेर अहिले
हो चाहिँ गाइस यही बाटो हिँड्थ्यो अरे। त्यही मान्छे घर कहाँ हो झन् है? अस्ति म उहाँ बुबुहरू गएको थिएँ नि, ऊ यहीँबाट लान्थ्यो सक्दा यही बाटो है, यही बाटो लान्थ्यो अरे।
पहिला यही बाटो त लान्थ्यो, यो बाटो माथिबाट एउटा।
एउटा यता माथिको बाटो चाहिँ गएको पहिला माथि माथि सेलेप्टार भन्ने जग्गा पुगेकोमा यिनीहरूको बाटो आइपुग्यो गाइस। अब उयो घर हेर्नु त, ऊ ढुङ्गा माथि बनाइरहेको छ यो घर चाहिँ। यो बाटो हिँड्थ्यो अरे पहिला, लड्यो भने चाहिँ गएको रहेछ नि त है। यो बुबुहरूसँग हेर्नु कस्तो कस्तो बाटो हिँडेको छैन। ल त गाइस, अब भ्लगको अन्तमा आइसक्यो, कहाँ कहाँ गयो गयो, के के गरेँ गरेँ। आज त आन्द्रा खोजेको, कुनै के खोजेको गयो। अन्त के कसो लाग्यो तपाईँहरूलाई आजको भ्लग है? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.